उहाँले चार चार चोटि प्रधानमन्त्री हुनुभयो, उहाँले के हेरेर बस्नुभयो त? माने उहाँको त हातमा चारचोटि प्रधानमन्त्री थियो, दोषी 100% दोषी छन् शेरबहादुर देउवा। नक्कली राष्ट्रवाद दिएर हुँदैन। अहिले आएर यो चुनावको मुखमा आएर यो उठाउनु मात्र त यो त प्योर चुनावी कुरा हो नि त, यो चुनावको लागि मात्रै हो। चुनाव सिद्धियोस् अनि यो सेलाउँछ। एउटा चिनिया प्रेसिडेन्ट आउँदाखेरि बोल्न नसक्ने, मोदीजी आउँदाखेरि बोल्न नसक्ने, स्वाभिमान र तिम्रो सार्वभौम सत्ता तिम्रो छ, के को छ? केही पनि छैन। एकदम त्यहाँबाट नापीका टोलीहरू जाने रेडी भएछन्, तर बाबुरामजीले रोक्नु भएछ। के भन्नुभएछ भनेदेखि यो चाहिँ नि होमवर्क पर्याप्त नगरिकन गयो भनेदेखि त्यहाँ उनीहरूले चाहिँ नि यी हाम्रो त यो यो डकुमेन्ट छ, तिमीहरूले चाहिँ त यसमा चाहिँ त हाम्रै छ देखाइ हामी खतम भएन, त तिमीहरू नजाऊ अहिले भनेर बाबुराम भट्टराईले भन्नुभयो। मतलब उहाँले रोक्नुभयो ठिक हो, तर त्यसपछि के भयो त? त्यसपछि फेरि आए प्रधानमन्त्री अनेक आए, क्याबिनेट अनेक बन्यो, जानी जानी हाल सालकै कुरा छ यो त, त्यहाँ पनि भएन। अनिखेरि हामीहरूको यहाँ अहिले भनिन्छ कि हामी चाहिँ नि अस्ति ओलीजीले भन्नुभएको छ हामी सबै डकुमेन्टहरू तयार गरेर हामी अब उनीहरूसँग बात गर्छौँ। त्यो यति वर्ष डकुमेन्ट कहाँ गयो त? यति वर्ष सबैलाई थाहा छ, सरकारलाई थाहा छ, सबै पोलिटिकल पार्टीको सरकारलाई थाहा थियो, अहिलेसम्म डकुमेन्ट किन बनेन त? हाम्रो परराष्ट्र मन्त्रालयले के हेरेर बस्यो? यतिवटा परराष्ट्र मन्त्रीहरू या मन्त्रालयले कसैले एउटा डकुमेन्ट ठिक गरेको छैन। जो पनि सुगौली सन्धि, सुगौली सन्धि, यो बाबा जहाँ चाहिँ चाइनिज र इन्डियन मिलेर हाम्रो खाइसके त्यहाँ त सुगौली सन्धिले त कामै गर्दैन कि चाइनिजसँग त सुगौली सन्धि भएकै होइन। भनेदेखि यस्तो यस्तो कुरा भएर हाम्रो सरकारहरू, हाम्रा हरेक पोलिटिकल पार्टीहरू, म उहाँ चित्रबहादुर केसीको भन्दिनँ, उहाँ त्यसमा पर्नु भएको छैन, तर यो कस्तो अचम्मको कुरा हो। आज आएर चिच्याएर केही हुन्छ? अब सडकमा चाहिँ खालि गरेर हेर्नु। अर्को कुरा, दिल्लीसँग मेरो झगडा छ भने दिल्ली गएर गरेन, यहाँ गएर यहाँ नेपालीले चाहिँ दुःख दिएर के फाइदा? नेपाली नेपालीले दुःख दिने, यहाँ चाहिँ खालि आन्दोलन गरेर के फाइदा? इन्डियाले सुन्दैन। म्याक्सिमम हामीले दिन सक्छौँ, एम्बेसीमा गएर चाहिँ हामी एउटा चाहिँ पत्राचार गर्न सक्छौँ, एउटा विज्ञापन, एउटा पत्र दिन सक्छौँ, त्योभन्दा बढ्ता हामी के गर्न सक्दैनौँ। भनेदेखि यहाँ गएर के फाइदा? अब म सुन्छु हिजो चाहिँ नि उता पूर्वको सीमामा चाहिँ नि विद्यार्थीहरू गएर चाहिँ नि उताको सीमामा गएर झन्डा गाडेर, कमसेकम तिनीहरूले त्यति हिम्मत त गरे, ठिक गरे गरेर भन्न सक्दिनँ कानुनी तौरबाट, तर नेपालीको झन्डा लगाएर उनीहरूले त्यहाँ गाडे। यति वर्ष जुन हाम्रा पोलिटिकल पार्टीहरू अब नेताहरूले गर्न सकेनन्, ती विद्यार्थीहरूले त गरे। त्यसैले यो यस्तो यस्तो कुरामा सरकार किन यस्तो निरीह भएको, वास्तै छैन तिनीहरूलाई। किनभने त्यो जग्गा के मतलब मलाई, यो मुलुक त मैले दुहुने भाँडो पो त, यसबाट मैले जतिसुकै खाने पो त, मुलुकलाई मैले केही दिने होइन। कतिको त खालि पिआर छ विदेशीहरूको, कतिवटा यहाँ अफिसरहरूको त पिआर विदेश मुलुकको छ, कति खालि डिभी लटरी लिएर जान रेडी भएर बसेका छन्। अनि कहाँ कहाँ हुन्छ देशको माया? हामी लालबहादुर पण्डितजी मन्त्रीजीले चाहिँ नि पिआर कस कसको छ भनेर निकाल्न खोज्नु भएको थियो, उच्च अधिकारीहरूको, पोलिटिकल पार्टीका नेताहरूको, तर उहाँलाई त तुरन्त गलफती लगाएर निकालिदिइहाल्यो नि। त्यसैले होल थिङ is माया चाहियो, राष्ट्रियता चाहियो, नक्कली राष्ट्रवाद दिएर हुँदैन। अहिले आएर यो चुनावको मुखमा आएर यो उठाउनु मात्र त यो त प्योर चुनावी कुरा हो नि त, यो चुनावको लागि मात्रै हो। चुनाव सिद्धियोस् अनि यो सेलाउँछ। त्यसैले यो खालि जनतालाई धोका दिने काम नगरौँ। हरेक पार्टी 12 सालदेखि यताको सबै यसमा इन्भल्भ छन्। शङ्का छ, हालै भएको चिनियाले हाम्रो आक्रमण गरेको कुरा पनि यहाँ उठेको छैन। इन्डियाले त कोही ठाउँमा त मिचेको छ, तर यो यहाँ एउटा कुरा बुझ्नु होला, यो जुन मिचेको छ तल बोर्डरमा, साउथ बोर्डरमा प्रशस्त ठाउँमा मिचिएको छ, त्यो लोकल हो त्यो। अब त्यहाँ मान्छे तपाईँ कोही जाँदैन, कहिले वास्तव गर्दा मान्छे मिचिदिन्छ। हो, हाम्रै जग्गा पनि, मेरो जग्गा मेरो भरतपुरमा छ भनेदेखि र म त्यहाँ 5 वर्ष गइनँ भनेदेखि मेरो जग्गा पनि अर्को बिस्तारै बिस्तारै खाइसकेको हुन्छ। यो पनि हामी देखेको कुरा हो। त्यसैले त्यहाँ त जो इलेक्टेड भएर आए, त्यहाँबाट जो जो चुनिएर आए यति वर्ष, ती चुनिएर आएको व्यक्तिले त्यहाँ गएर हेर्न पर्थ्यो नि त। तर चुनिएर आएका व्यक्तिहरू चाहे त्यो कुनै पार्टी हो, चाहे माओवादीको, यहीँ काठमाडौँमा घर बनाएर बस्न थाले, त्यहाँले भ्याक्युम छोडिदिए। अनि छोडेपछि त्यहाँ नेतृत्वविहीन भयो। नेतृत्वविहीन भएपछि के हुन्छ, अरूले त्यहाँ आएर खान्छ। यसैले फेरि कस्तो कस्तो किसिमको हाम्रो चाहिँ पोलिटिकल सिस्टम हो जहाँ चाहिँ नि पोलिटिकल लिडर नेताहरू चाहिँ नि आफ्नो आफ्नो इलेक्टेड त्यहाँबाट हुने अनि आएर चाहिँ दुईजना त्यहाँ बस्थे काठमाडौँमा, सबैको घर जग्गा थिए। यहाँ घर जग्गा नहुने साह्रै कमै होलान् सांसदहरू या मन्त्रीहरू या कोही पनि, सबैको यहाँ छ। ठुल्ठुला नेताहरू सबैको हेर्नुहोस् त, त्यसले के मतलब उनीहरूलाई कालापानी जाओस् कि उतापट्टि इलामको जाओस् कि कसै मतलबै छैन। त्यो मेरो होइन क्या अरे, मेरो त काठमाडौँ जमाइहाल्ने मेरो घर। त्यसले कसै इच्छा शक्ति कसैलाई भएन, नैतिकता कसैलाई भएन, राष्ट्रियता कसैलाई भएन, राष्ट्रवादिता कसैलाई पनि भएन। हामी स्वाभिमान भन्छौँ, के को स्वाभिमान? जग्गा पिसा अरूले खाइराखेको छ, हामी स्वाभिमानी। हामी सार्वभौम सत्ता सम्पन्न। एउटा चिनिया प्रेसिडेन्ट आउँदाखेरि बोल्न नसक्ने, मोदीजी आउँदाखेरि बोल्न नसक्ने स्वाभिमान र तिम्रो सार्वभौम सत्ता तिम्रो छ, के को छ? के पनि छैन। त्यसैले नक्कली राष्ट्रवाद नगरौँ। जे जे छ डकुमेन्ट लिएर, डकुमेन्ट चाहिन्छ, खालि हुईमा बोलेर हुँदैन। हामीले होमवर्क गरेर डकुमेन्ट लिएर दिल्लीसँग पनि कुरा गरौँ, बेजिङसँग पनि कुरा गरौँ र यसो गऱ्यो भनेदेखि डकुमेन्ट छ र प्रुफ, फ्याक्ट एन्ड फिगर छ भनेदेखि कसैले पनि नाइ भन्न सक्दैन। मेरो हो मेरो हो भन्दैमा कसैले मान्दैन। डकुमेन्ट चाहिन्छ, उनीहरूको डकुमेन्ट छ। चाइनिजसँग पनि डकुमेन्ट छन्, उनीहरूले आफ्नो बलियो बनाएका छन्, इन्डियासँग पनि उनीहरूले आफ्नो बलियो बनाएका छन्। अब हामीले त्यसमा हाम्रो झन् बलियो हुनु पर्यो। अहिले आएर हाम्रो डकुमेन्ट हामी मिलाउँदैछौँ भनेर के काम? पहिले के गरेर बस्यो त? अब अहिले आएर कमसेकम डकुमेन्टेसन गर्नु पर्यो र त्यो डकुमेन्टेसन सारा सबै एक एक गरेर पोइन्ट टु पोइन्ट गरेर अनि खालि हो हल्ला गरेर होइन, बसेर टेबलमा यी हाम्रो यो छ देखाएपछि कसै नाइ भन्न सक्दैन। यति गरे पुग्छ। आखिरमा केही लागेन भनेदेखि यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ। तर अन्तर्राष्ट्रियकरण गर्दाखेरि समस्या कहाँ पर्छ भनेदेखि हामीलाई कतै यी मुलुकहरू जसको विरोधमा हामी जानेछौँ तिनीहरू धेरै शक्तिशाली छन् दुवैतर्फ, तिनीहरूले कतै इन्टरनेसनलकरण गर्दाखेरि हामीलाई फेरि अझ अप्ठ्यारोमा पार्न चाहिँ सक्छन्, त्यो पक्का। त्यो बुझेर मात्रै हामीले विचार गर्नुपर्छ कि अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने, गर्दाखेरि कति फाइदा छ, नगर्दाखेरि कति हानि हुन सक्छ। दुईटै ज्यादै शक्तिशाली मुलुक छ दुईतिर हाम्रो, त्यो विचार गर्नुपर्छ। तर यसो भन्दैमा शक्तिशाली छन् भन्दैमा हाम्रो एक टुक्रा जमिन पनि अन्त जान जाने हुँदैन, कुनै हालतमा हुँदैन। सरकार चनाखो हुनु पर्यो, सरकारले बुद्धि लगाएर हिँड्न पर्यो, डकुमेन्टेसन गर्न पर्यो, फ्याक्ट एन्ड फिगर राख्नु पर्यो, 1 + 1 is 2 गर्न सक्नु पर्यो। 1 + 1 खै कति हो कति भन्छ हुँदैन। Thank you.
भूमिकालाई लिएर पनि क्वेसन उठिरहेको छ। हुन त उहाँ केही तल कलङ्कीमा सर्वदलीय बैठक गरेर एउटा राष्ट्रिय सहमति गर्नु भएको छ, तर बोल्नु भएन भन्ने कुरा छ नि।
होइन, एउटा प्रधानमन्त्री के भन्छ? होइन होइन, यो होइन, यस्तै यो प्रधानमन्त्रीलाई मात्रै के भन्ने? यो प्रधानमन्त्री पहिलो कुरा त रोगी छन्, सोझै कुरा छ। अहिले पनि म सुन्दैछु कि अमेरिका जाने, अहिले जाने आँट्यो भनेर सुनेको छु म भर्खर आज सुनेर आएँ कि जाने उहाँ सायद अब अमेरिका चाहिँ जाँदै हुनुहुन्छ भने मैले भर्खर सुनेँ है। रोगी प्रधानमन्त्री भइगयो। म त 12 सालदेखि कुरा गर्दैछु, सबै पार्टीका प्रधानमन्त्री भइसके, यहाँ कोही बाँकी छैनन्। सबैले के हेरेर बस्छ? अहिले खालि ओलीलाई मात्रै दोष दिएर काम छैन यहाँ। हो, मोदी आए बेला मोदीले बोल्न सक्थ्यो होला, त्यो प्रचण्ड पनि त प्रधानमन्त्री भएका हुन् नि त, बाबुराम भट्टराई पनि भएकै हुन्। देखिहाल्यो, बाबुराम भट्टराईमा तपाईँले भनि नै दिइसकेँ। उहाँले बाबुराम भट्टराईले त्यस बेलामा प्रधानमन्त्री काल उहाँले चाहिँ नि अहिले नजाऊ होमवर्क गरेर जाऊ भनेकोमा त त्यो मान्छेले त अहिले त्यो बोले बोले गर्नुपर्छ नि त। प्रधानमन्त्री भइसकेको मान्छे त होइन, किन भएन यो कुरा भन्दा उहाँले त हाने हाने खालि कहिले यता र कहिले उता गएर हुँदै हिँडेर हुँदैन त बाबुरामजीलाई त। बाबुरामजीलाई पनि दोष मुक्त गर्न सकिँदैन, किनभने उहाँलाई थाहा रहेछ यो भूमि गएको त उहाँलाई थाहा छ। त्यो थाहा छ भनेदेखि उहाँले पनि चुप लागेर बस्नु, किन चुप लागेर बस्नुभयो त? यो खालि ओलीले मात्रै भनेर काम छैन। यहाँ त every single prime minister, every single foreign minister त्यसमाथिको अहिलेसम्मको 60 वर्ष यताको सबै दोषी छन् यहाँ, कोही पनि ऊ छैन। अहिले भएको एकजना मात्रै दोष दिएर काम छैन। हो, अहिलेकाले केही गर्न सक्थे, गर्न सकेनन्, त्यो भिन्न कुरा हो। अब बेजिङ त गएका गएथे, भारत पनि गएका गएछन्, मन्त्री पनि गएका छन्, प्रधानमन्त्री पनि गएका छन्, उताबाट पनि आएछन्, यताबाट पनि आएछन्, खोइ त कसै के बोल्दैन भने म त इक्जाम्पल दिन्छु, अहिले क्लासिकल इक्जाम्पल यही बाबुराम भट्टराईको केस दिन्छु म। उहाँले त कमसेकम उहाँले ह्यान्डओभर गर्दाखेरि त उहाँको त्यसपछि जो प्रधानमन्त्री आयो भन्न सक्नु, हेर्नु यो समस्या छ है हाम्रो, ल यसमा चाहिँ तपाईँ कुरा गर्नुहोस्, सल्भ गर्नुहोस् भनेर मिडियाले पनि भनिदिएको हुन्थ्यो नि त। उहाँले पनि मिडियाले त भन्दै भएन, मिडियाले भन्दैपछि मिडियाले त पछि लाग्थ्यो नि। अहिले यो सबै उजागर गरेर त मिडियाले त हो नि।
त्यो मिडियाले पनि उहाँले भनिदिए भए हुन्थ्यो, प्रेस कन्फरेन्स गरिदिए भए हुन्थ्यो। उहाँको प्रधानमन्त्री काल सिद्धिने बित्तिकै अनि अर्को प्रधानमन्त्रीले पनि केही गर्थ्यो त्यसमा, तर कसैले केही बोलेनन्, सिद्धियो। उहाँले बोलिदिनु सिद्धियो, भूभाग हाम्रो गइसक्यो, चुप लगाएर बस्नु। यो कहीँ हुन्छ यस्तो? त्यो त हुँदैन नि, त्यो त रेस्पोन्सिबिलिटी भएन।
डाक्टर साहब, जस्तो अहिले नेताहरू चाहिँ आश्वासन दिलाउन एकदमै खप्पिस छन् होइन, जस्तो केही समय अगाडि मात्र आजै मात्र केपी ओली प्रधानमन्त्रीले चाहिँ भारतीय सेना अथवा अन्य मुलुकको सेनाहरूलाई चाहिँ नेपाली भूभागलाई हामी फिर्ता गराउँछौँ भन्नुभएको छ। यो चाहिँ आम जनताहरूलाई एउटा सहानुभूति दिलाउनको लागि मात्र गर्नुभएको हो कि यदि फिर्ता गराउँछ भने कसरी गराउँछ, त्यसको आधारहरू के हुन सक्छ?
त्यो त सायद त्यो चाहिँ क्वेसन तपाईँको ओलीजीलाई सोध्नुपर्ने होला, कसरी उहाँले चाइनाको आर्मी र चाहिँ नि इन्डियाको आर्मीलाई कसरी उहाँले फर्काउन सक्नुहुन्छ त्यो मलाई थाहा छैन। तर यो त मलाई बताइन्छु, यो अघिल्लो चुनाव ओलीजीले, अघिल्लो चुनाव जुन अहिलेको चुनाव भनौँ है, जुन उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जितेको चाहिँ नि भारत विरोधको राष्ट्रवादबाट हो। उहाँले त्यसलाई मैले नेगेटिभ राष्ट्रवाद भनेको छु, पहिलेदेखि भन्न आएको छु मैले। उहाँले एन्टी भारत एन्टी भारत भई भई गर्दै त्यो जित्नुभयो र हामी जनताले पनि उहाँलाई एकदम ठुलो राष्ट्रवादी नेता बनाएर हामीले गरेका हौँ। अब अहिले पनि चुनाव आएको छ, अहिले पनि त्यही कुरा। अब अहिले हाम्रो सेनाले उनीहरूको सेनालाई चाहिँ नि गर्भतिर हटाउने कतिको शक्तिशाली त म भन्न सक्दिनँ, त त्यो गर्ने अहिले संसार हो, सायद हामी त्यो गर्नेतिर जान पनि हुँदैन, तर पहल गरेर डिप्लोमेटिकली गर्न पर्यो। त्यसको लागि मैले अघि नै भने फ्याक्ट एन्ड फिगर डकुमेन्टेसन लिएर उनीहरू कुरा चाहिँ नि गर्नुपर्छ। कुरा गरेपछि आज हल हुँदैन, यो तुरुन्तै हुँदैन, त्यहाँ टिमहरू जान्छन्, स्टडी हुन्छ, पुरानो कागजपत्र हेरिन्छ, कतिपय कुराहरू हुन्छ, अनि आखिरमा गएर चाहिँ केही न केही टुङ्गो लाग्न सक्छ। तर त्यसमा प्रतिबद्धता चाहियो। खालि इलेक्सनको लागि नक्कली राष्ट्रवादी देखाएर त हुँदैन। नक्कली राष्ट्रवादिताले त एकचोटि इलेक्सन जित्ला, दोस्रोचोटि जित्न सकिँदैन, त्यो पनि उहाँले बुझ्नुपर्छ।
जस्तो डाक्टर साहब, शेरबहादुर देउवा चाहिँ यो पटक केपी ओलीभन्दा एक स्टेप अगाडि बढेर राष्ट्रवादी हुनुभएको छ, यो पनि चुनावी फन्डा मात्रै होला।
उहाँले के भन्नुभएको छ
उहाँ त अब एभ्री डे जस्तो बोलिरहनु भएको छ, हाम्रो यो केपी ओली बोल्न सकेन, डराए, खुट्टा गुमाए टाइपको अभिव्यक्ति दिइरहनु भएको छ उहाँले, शेरबहादुर देउवाले।
आर्मीको चिफले? ए शेरबहादुर देउवाजीको, शेरबहादुर देउवाज्यू त गजब छ। शेरबहादुर देउवाजी गजब भने यो यति वर्षमा त भने 12 साल यता चाहिँ नि शेरबहादुर देउवा कति 5 चोटि प्रधानमन्त्री भयो होइन, 4 चोटि हुनुभयो र असक्षम हुँदाहुँदै पनि कङ्ग्रेसले उहाँलाई नेतामै राखिराखेको छ।
चारचोटि सातचोटि
राजा जो अब ज्ञानेन्द्रले त्यो बेलामा शक्ति राजाले चाहिँ असक्षम नै भनेर स्ट्याम्प लाल मोहर लागेको मान्छेलाई मानिराखेको छ र उहाँले चार चार चोटि प्रधानमन्त्री हुनुभयो। उहाँले के हेरेर बस्नुभयो त? माने उहाँको त हातमा 4 चोटि प्रधानमन्त्री थियो, दोषी 100% दोषी छन् शेरबहादुर देउवा। अहिले उसले त्यो यो बोलेर कामै छैन। देउवाजीको त कङ्ग्रेस पनि छैन अहिले, देउवाजीको त कङ्ग्रेस पनि छैन। अहिले देउवाजी के कुरा गर्नुहुन्छ नेता अब कङ्ग्रेस, म त भन्छु अगर देउवाजी त्यसो भन्नुभएको छ भने कङ्ग्रेसकाले भन्नुपर्छ, क्याडरले भन्नुपर्छ तिमी के हेरेर बस्यौ त, तिमीले गर्दाखेरि तिमीले बरु यो काम गरिदिएको भए आफ्नो प्रधानमन्त्रीको कालमा गरेपछि हाम्रो कङ्ग्रेस आज उठेर पनि हुन्थ्यो नि त, हामी राष्ट्रवादी स्वयं हुन्थ्यौँ नि त। तिमीले चार चारचोटि केही पनि गरेनौ हो, पजेरो काण्ड गर्यौ तिमीले, सांसदहरूलाई ब्याङ्कमा पठाएर आफ्नो त्यो पक्षमा दिलायो, त्यो पनि तिमीले गर्यौ, धेरै कुरा गर्यौ, तर तिमीले नेपालको भूभाग फर्काउनु चाहिँ तिमी लागेनौ नि त शेरबहादुर देउवा। यो तिमीले बुझ्नुपर्छ। त्यो यो नक्कली राष्ट्रवादिता नदेखाऊ। अहिले जनताले अब ओलीले त गरे गरे राष्ट्रवादमा भारतको विरोधमा गएर तिमी जिताए, अब तिमी पनि त्यही गरेर जित्न खोज्या होला, तिम्रो चाहिँ त चल्दैन भयो शेरबहादुर देउवा। तिम्रो चाहिँ नि यो खालको चाहिँ नि जे छ रवैया, मैले हेर्दाखेरि त पार्टी पनि ध्वस्त बनायो तिमीले। आज कङ्ग्रेस पार्टी ध्वस्तै भएको छ, छैन भन्नु पनि हुन्छ। कसरी इलेक्सनमा उत्रिरहेको छ मलाई आँट पनि गरेर अचम्म लागिरहेको छ मलाई। तर कङ्ग्रेस पार्टी आजको दिनमा पार्टी छैन, गुट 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 छन्। र गुट गुट भने गुड गुड होइन है बा, गुट गुट हो। यो गुटपाक भन्दैन पहिले, त्यो गुटपाक चाहिँ छ, तर गुट गुट चाहिँ होइन, गुट गुट छ कङ्ग्रेसमा। अब त शेरबहादुर देउवाले भनेको त एब्सोल्युटली युजलेस कुरा भनेको छ, युजलेस युजलेस।
हस्, धन्यवाद।